हामी चाहिँ ढले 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 ढले
4 घन्टा भयो कुरेको, पालो आएको छैन।
बटुक 12 आइसक्यो है। ल बाजे
है, यस्तो चाहिँ
यस्तो गर्नुपर्छ। ल अब चाहिँ हाम्रो काम तुरुन्तै सुरु हुन गइरहेको छ है। पान चपाएर धानको काम गर्छौँ हामीले होइन।
मान्छे त खतमले के
यसले के गरेको
छ्या, बिहार चलाउने
खतरा स्वाद छ मलाई।
यो जर्दा।
जर्दा ए उसको। फाइनली मैले चाहिँ यो यहाँबाट सबै झारेर सकियो। लास्ट बोरा है, लास्ट बोरा। ओ my God, यहाँ चाहिँ धन्नै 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 एक्सिडेन्ट भएन है यो इन्डियन। हेलो छोरले नमस्कार सबैजनालाई, welcome back छ मेरो युट्युब च्यानलमा र नयाँ भिडियोमा। आज चाहिँ हामी गैँडे पुलनिर आइसकेको छौँ होइन। हामी चाहिँ आज बुटवल पश्चिम हिँडेको घरको धान लिनुको लागि। आज चाहिँ हामी यो मनिषा खाजा घरमा चाहिँ यो गैँडे पुलनिर हामी खाजा खान गइरहेको छौँ, नास्ता खान्छौँ। हामी चाहिँ बिहानै 5 बजीतिर उठेर हिँडेको, अहिले चाहिँ टक्क यहाँ आइपुग्यौँ। खाजा खानुपर्ने हुन्छ है, यहाँ गएर टक्क मनिषा खाजा घरमा चाहिँ हामी खाजा खान्छौँ है। ल म चाहिँ अब गाडीबाट ओर्लेर भाइ म अनि एकजना यो गाडी ड्राइभर भाइलाई चाहिँ हामी तिनजना हिँड्दैछौँ। पुलमा चाहिँ हामी खाजा खाँदैछौँ है। चिया यो केटाहरूले ढिलो गरेर आएको होइन।
जाडोमा चिया खानुपर्छ।
म त खासमा दुधको चिया खान्दैन यार, आज खान। गैँडे पुलमा चाहिँ पकौडा पाकिरहेको छ है यो। भाइ हाम्रो चना अन्डा आइसक्यो। अब चाहिँ हामी यो चना अन्डा खान्छौँ, यो चिया खाँदैछौँ। केटाहरूले त चना अन्डा साथ
चना अन्डा जाडो भएको छ, बिहान बिहान खानुपर्छ।
पकौडा पनि आइसक्यो है, यसरी पलाएर। यसले अन्डा खोप्न नसकेको 1 घन्टा भइसक्यो।
धन्यवाद।
के छ भाइ खबर?
ठिक छ, सब ठिक ले।
ठिक ले। आज हामी कहाँ पुगिन्छ रे?
हामी जाने कहाँ पश्चिम चार्नु होइन, के भन्छ त्यसलाई?
ओदारी।
ओदारी।
आज हामी तिनजनाको यात्रा बिहान 5 बजीदेखि सुरु भएको, कति बजीसम्म हुन्छ होइन आज?
5:30 हो। अमितले गर्दा ढिलो भएको।
ए गाली खाइसक्यो बिहान उठ्ने बित्तिकै, फोन उठाउने बित्तिकै गाली खाएको मेरो।
5 बजे
फोन गरेको हेलो भन्छ, म तयार भएर निस्किसकेपछि अलिकति गाली खायो सुरुमै ट्यारीमा तर्सियो। ल है हाम्रो बटुक 12 आइसक्यो है। ल बाजे 12 खा।
पालो आयो हाम्रो
बटुकको च्याप्प है। आत्तो समात्दा समात्दा तातो भयो।
तातो रहेछ।
यसरी खाने हो क्या त? खान किन?
म त बटुक खान्छु।
भयो पुग्यो।
कस्तो नखाने रहेछ नि।
हाम्रो
बटुक खानु हुन्छ, बरु म अझ एक चिया खान्छु। जाडो।
2 कप चिया खाने बाहुन बाजे। ल ठिक छ।
यस्तो जाडो फेरि।
टक्क के भन्छ अरे नास्ता खाएर सकियो। अब बटुक के भन्नु आलु
बटुक, प्याज पकौडा, आलु चप, चिया, अन्डा, चना।
प्याज पकौडा, आलु चप, आलु चप होइन, चिया।
चिया थपी
टक्क खाइयो। अब यो भाँडा चाहिँ तैँले माझिन्छ होला नि। ल हामी गौडेबाट चाहिँ हामी लाग्छौँ अब टक्क डाइरेक्ट हामी अब पश्चिम पुगेर बल्ल हामी उस गर्छौँ है। यस्तो छ यहाँको भ्यूहरू चाहिँ दामी छ। ल उज्यालो भइसक्यो, फ्रेस पनि भइयो। आज चाहिँ गाडी लागेको छैन, नत्र अरू बेला मलाई सधैँ यहाँ आइपुग्दाखेरि बबाल गाडी लाग्थ्यो। आज चाहिँ गाडी लागेको छैन। अब हामी चाहिँ डाइरेक्ट बुटवल गएर भेट्छौँ। हल्का हल्का बाटोको भिडियोहरू गराउँछु मैले। ल हाम्रो मास्टर साहब यहाँ हुनुहुन्छ, आजको स्पोन्सर, हाम्रो नास्ताको स्पोन्सर, फर्स्ट टाइम भनेको
जिन्दगीको फर्स्ट।
ल हाम्रो भाइले चाहिँ बब्बाल गाडी कुदाउँछ है।
जे होस्
गाडी चाहिएमा हाम्रो सुमन भट्टराईज्यूलाई सम्पर्क गरिदिनु होला।
हो र, यस्तो हुन्छ बाहुन लोभी हेर, त्यो पढ्ने किताबले पुसे खाएको।
यस्तो फिल भएर अनि त्यसपछि
पढ्ने किताबले बुझ्ने 600 रुपियाँ किताबको बुझ्ने कति ठुलो मान्छे म।
ल ल ल ल ल, अब हामी चाहिँ यहाँ गैडीदेखि
ए किताबको के छ रसागर
चाहिँ हामी लाग्छौँ। वहीँ पुगेर त्यहीँ पुगेर चाहिँ बल्ल फ्रेस भयो कि म
अलिकति इनर्जी आए जस्तो भएको छ शरीरमा।
फ्रेस फ्रेस
अहिले। ल अब चाहिँ जान्छौँ, बाटोको हल्का हल्का क्लिप्सहरू हाल्छु, त्यसपछि डाइरेक्ट हामी आज चाहिँ हाम्रो काम चाहिँ आज पुरा धान बाँड्ने, धान बोक्ने, धान कुटाउने अनि चामल लिएर घर आउने है।
गर्न यो पछाडिको सिसा पुछ। भात पकाएर खाने।
आज हाम्रो साथीलाई धान पकाउने
भात पकाएर बाबु भात पकाएर खान्न के कहिल्यै, चामल पकाएर भात बनाउने हो होइन।
अघि चामल पकाएर
हाम्रो नेपालीहरूको बोली चाहिँ के भन्छ भने भात पकाएर खाने, ल भात पकाउनु छ भन्छ, अब पाकिसकेको भातलाई कसरी पकाउने हो ल भन्दा।
ठिक हो कि नै साहित्यकारज्यू?
डुम्रे खोला पुल हामी कटियो। अब यहाँदेखि हामी तिनौ गाउँपालिकातिर लाग्यो है। यहाँदेखि सर गइन्छ। यो हाम्रो के भन्छ अरे यसलाई फेरि यो बजारलाई फेरि यहाँ हाम्रो सब्जीहरू फ्रेस फ्रेस पाइन्छ है। अहिले चाहिँ पुरा खोल्नै रहेछ यार,
खोलेको रहन्छ। ए स्कुटी कहाँ ल्याउँछौ भाइ?
यहाँ खुल्नै छ। यतातिर केटा छ भने हो यहीँ मैले किनेको यही बुढो बाजेसित।
केरा झोल्ने
ल अब वाइफाई चलाउनु पऱ्यो भनेको यो त्यो गाडी रहेनछ। कस्तो गाडी ल्याइएछ भन्दाखेरि यार ऊ सेल्फी ल्याएछन् फेरि यता। यो गाडी चाहिँ यार बेकारमा भने जस्तो छ। वाइफाई छैन ओइ साउजी माले, कस्तो गाडी ल्याइएछ यार, यसले खोजेको गाडी है, वाइफाई नभएको गाडी।
मालो माले।
सबै पढेको साथी भनेर खोजेको
ए साथी भनेर भएन, हामीलाई वाइफाई चल्नु पऱ्यो क्या। अनि उस छैन चार्ज गर्ने ठाउँ पनि छ, मिल्छ साँच्चै हो।
अहिले नास्ता ठाउँमा रोकेपछि प्लग पाइन्छ कि त्यहाँ
त्यो होइन कि नास्ता अब कति ठाउँमा खाने हो र। ए बुधेले रन्का छ है, रन्का बुधे आमामा ए धेरै नपिँदै
अगाडिको फोडेर जान्छ कि हो।
हेर केटोले चाहिँ रन्का छ है। अब हामीलाई हामी चाहिँ अहिले सिद्ध बाबाको ठ्याक्कै यो सुरुङ मार्ग मार्गतिर आइपुग्यौँ है।
मार्ग सुरु ठाउँमा
बबाल काम भइरहेछ होइन, पहिरो रोकथामको लागि होला यो। त्यस विकास थोरै थोरै भयो भने हाम्रो यहाँ भइरहेछ।
काटेको फार्म होइन।
ए यहाँ निस्किने हामी उतातिरबाट सिद्ध बाबा मन्दिरदेखि यहाँ ट्याक्क। ल सुरुङ यहाँबाट चाहिँ बिचबिचमा तिन चारवटा छ होला होइन।
बिरामी पास कस्तो
नाको चिसो पानी भनेको यही हो। हो सिद्ध बाबाकी जय होस्, हाम्रो पनि जय होस्, सबैजनाको जय होस्, सबैजनालाई राम्रो होस् होइन। हाम्रो टनेल चाहिँ यहाँ यस्तो। अब हाम्रो मेन चाहिँ यहाँ निस्किने, उताबाट यहाँ निस्किने, यहाँबाट उता निस्किने।
सिद्ध बाबाको
ल सिद्ध बाबानीहरूको पनि जय होस्, यता पूजा गर्न आउनेहरूको पनि जय होस्। राम्री हो, राम्री रहेछन्, यस्तै यस्तै राम्रो राम्रो देख्न पाओस् हामीले। ए राजा रानी हुँदाखेरि कसैले मन पराएन, तिन हटेपछि फोटो राखेर हिँडेर हुन्छ हुन्छ। ल ल फाइनल्ली हामी चाहिँ अब बुटोल बजारमा प्रवेश गरिसक्यौँ है। ल अब बुटोल पसेपछि चाहिँ हजुरहरूलाई थाहा छँदैछ होला बाटो चाहिँ फोर ल्यान्डको। आमामामा हेर्नुहोस् त, यस्तो हो नि कहिले हाम्रो घरतिर यार। Welcome छ यो लुम्बिनी केबल कार भनिरहेको छ होइन। अब हामी चाहिँ यहाँबाट लागेर थोरै तल जान्छौँ, अनि कहाँबाट हामी ट्राफिक चोकदेखि कि बस पार्कदेखि अरू उता पश्चिम लाउने
पुष्पलाल पार्कदेखि हो कि
हो र?
मिलनचोक
मिलन चोकबाट होइन कि पुष्पलाल पार्क हो भनेर आएको त यहाँ।
मिलन होइन, मिलन चोक त तल मामा घर जाने हामी। ल ल ल केस पार गऱ्यो।
पुष्पलाल पार्क,
ए ल पुष्पला पार्कबाट हामी बेलपासतिर हामी दाहिने मोडेर सिधै पश्चिम जान्छौँ है।
पुष्पलाल पार्कदेखि बेलबास जाने बाटो राइटतर्फ हामी चाहिँ
ल अहिले देखाउने छु। ल बुटोलको बाटो चाहिँ बबाल छ। रन्का बुधे, बुधेले रन्काइरहेछ है। ल हामीलाई यो चोकलाई चाहिँ के भन्छ मलाई थाहा भएन, पुष्पलाल के भनिस् तैँले?
पुष्पलाल पार्क।
पुष्पलाल पार्कबाट चाहिँ हामी दाहिनेतिर ट्याक्क लाइन्छ।
दाहिनेतर्फ लाग्दैछौँ।
यहाँदेखि चाहिँ हामी यतातिर अब दाहिने है। यहाँ चाहिँ पार्क बबाल छ क्या नि, गोलो बबाल बनाएको। हेर्नु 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 त्यो
ठक्लास ठक्लास भाइ यार, ए यो यतैमा साइड लाइटै बाल्दैन यार,
ए त्यो पनि भनभन्ती घुम्ने रहेछ।
साइड लाइटै बाल्दैन यार।
ए ए ए बिस्तारै है।
ल अब हामी चाहिँ यहाँदेखि टक्क बेलबास हुँदै फेरि हामी 4 नम्बरतर्फ पुग्छौँ है। यो हामी बेलबासको पुल के भन्छ, के पुल भन्छ यार यसलाई?
झन् गाली दिने, खुब गाली गर्छ त।
पुल भनौँ न,
पुल त पुल होइन।
यो पुल त हल्लिन्छ यार त यार।
हामी चाहिँ यहाँ थोरै जाममा है, के भएछ यो भुच्याटिरहेको।
धक्का मुक्की ओहो हेर्नु त कसै गरेको छ त।
ओ यहाँ सानो एक्सिडेन्ट भएछ है,
ठ्याक्क पुरानो चौकीमा भएछ त।
चौकीथीमा है छैन। ल हामी चाहिँ अब यो 4 नम्बरदेखि, 4 नम्बर होइन, यो 4 नम्बरको गेटदेखि टक्क देब्रेतर्फ उदारीतर्फ जाँदैछौँ है। अब हामी करिब करिब लगभग 20-25 मिनटपछि पुगिन्छ। यो 4 नम्बर 20-25 मिनट पनि लाग्दैन होला, 10-15 मिनटमा हामी टक्क पुगिन्छ।
10-15
हाइवे छोडेर हामी फेरि अर्को देब्रेतर्फ तौलिया जाने हाइवेमा है। ओदारी बजार आइपुग्यौँ है हामी। ओदारी यसलाई भन्छ ओदारी।
ओदारी हो कि ओदारी?
यो ओदारी त हो नि होइन र, पुग्यो जाने
ओदारी ओ दारी भन्दा भन्दा ओदारी भएको।
ओदारी दारी। अब ओदारीबाट हामी चाहिँ 1 मिनटमै पुगिन्छ है। यस्तो दामी छ, सानो बजार, बबाल छ है। है अब हामी चाहिँ ओदारी गएर तल मङ्गल टोलमा पस्ने हो। त्यहाँदेखि चाहिँ हामी डाइरेक्ट जान्छौँ खेतमा। अब भात नखाने होला अहिले।
Left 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 left.
ल हामी चाहिँ यहाँदेखि देब्रे जाँदैछौँ है।
त्यो बाइक रोकेको ठाउँबाट छिर्ने।
तर पहिला हामी हाम्रो आफन्तीको घर पस्नुपर्ने हुन्छ। हाम्रो ठुलो बाबाको बाजे बजै अनि हाम्रो फुपू निमाको घरतिर चाहिँ हामी बस्दैछौँ है। पहिला यतातिर जान्छौँ, बसेर यसो आउने हो। यो चाहिँ हाम्रो ठुलो बाबाको घर है। यतातिर यो चाहिँ ए रोक्न रोक्न, यही हो कि।
ए अस्ति पनि
हामी चाहिँ निमाको घर आइसक्यौँ है। यो हो ओइ काले खै रे चाँडै नै राति छ निमा। निमा नमस्ते नमस्ते। सन्चैले नानी निमा। हाम्रो निमाको घर चाहिँ छ्याक्क हुन्छ कि होइन, त्यो दामी छ।
त जेला त्यही खाने ठाउँ है।
आमा तोरीको फुल हेर्न, तोरीको फुल, तोरीको फुल हेर्न, तोरीको फुल देखाइदिन्छु भनेको यही है।
तोरीको फुल देखाइदिन्छु भन्ने
मैले चाहिँ तोरी हजुरहरूलाई तोरीको फुल देखाइदिन्छु है।
हामीले भ्लगमा देखाइदिउँ।
हेर्नुहोस् त, आमामामा क्या दामी छ त है, दामी छ त तोरीको फुल त। हाम्रोतिर पनि लाग्छ कि लागेन होला हेर्नु। ल हामी चाहिँ बाजेको घरमा है, फेरि यतापट्टि बस्नु पऱ्यो नि ठ्याक्क।
बाजे त झन् भर्खरको हुनुभएछ है।
बाजे झन् भर्खरको हो। हजुर नमस्ते,
नमस्ते, सन्चै हुनुहुन्छ बाबु? हजुर झन् भर्खरको हुनुभएछ भन्ने हामीले कुरा गर्दै आएको
सन्चैले पछि बजै नमस्ते, माइजू दिदी नमस्ते।
के आएको नि भयो।
ए मामाको घरमा चाहिँ यस्तो छ
तपाईँ फेरि झन् भर्खरको हुनुहुन्छ अर्को वर्ष आउँदा फेरि यस्तो
तोरी, बाबा तोरी यार। है मामा घर चाहिँ हामीले अब खाना खान्छौँ होला, 10 बजिसक्यो। खाना खाएर जाँदाखेरि ठिक्क हुन्छ कि होइन, खाना खाएर टक्क जान्छौँ। हाले नि वास तोरी त आमामामा बबालै हो क्या त्यतातिर त। र चाहिँ अब चाहिँ हामी खाना खान जान्छौँ। खाना खाएर रेगुलर काममा लागिन्छ। आज बाबु आज ढिलो हुने भयो नि तँलाई होइन, अब हुन त ल्याएपछि त घरमा खाने होइन।
हिरो माछा
ल ल अहिले चाहिँ हामी टक्क खानासाना खाएर फेरि अब खेततर्फ जाँदैछौँ।
बाटो
ल यो आज हामी ब्यागकै ब्यागमा जान्छौँ है। अब यतैतिर भयो भए ठिक हुन्थ्यो कि हाम्रो खेत यार।
यो पुलबाट दाहिने गर है,
ल है हामी चाहिँ अब खेततर्फ जाँदैछौँ यहाँदेखि निस्केर। अब हो यो चोकदेखि
पुलबाट देब्रे हो,
दाहिने दाहिने
हो
दाहिने दाहिने
दाहिने दाहिने दाहिने।
त्यो साइकल गएको छ नि,
पान खाने हो र?
नखाने।
अहिले खाने हो क्या, अहिले
अस्ति मिठा पान खाएको होइन
अलि धेरै खाने हो। पान त खानु पऱ्यो नि यहाँदेखि। ल साइड दाहिने
पान खाएगा।
ओइ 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 ओइ। ल खाने हो अमला।
दिनु त।
अमलाको गेडो खाँदैछु है मैले।
तपाईँलाई आउँदा म यहाँ किनेको बस्ने
ल ल टक्क यहाँदेखि जान्छौँ फनाक्क फनाक्क घुम्दै। यतातिर रमाइलो बस्ती बस्ती छ। हाम्रो खेतहरू चाहिँ हो यही एरिया है। यो काटेको भन्दा उतातिर सबै हाम्रो भकुन्डेको ठुलो मम्मीहरूको, यहाँदेखि हाम्रो बाजेहरूको, अनि हाम्रो खेतहरू चाहिँ यतातिर यो साइडको सबै तलसम्म एरिया है। यो चाहिँ हाम्रो खेत है। फाइनली चाहिँ हामी आफ्नो यहाँ आइसक्यौँ। हाम्रो धान चाहिँ यहाँ रहेछ है, उहाँको घरमा। यो हाम्रो धान। नमस्ते, सन्चै हुनुहुन्छ? यो धान चाहिँ यो रहेछ है। ल है, हाम्रो चाहिँ अब भाइले उहाँलाई कोसेली लोकल ल यो सुन्तला ल्याइदिएको छौँ, उहाँलाई दिन जाँदैछ अमित अरे। ल अब चाहिँ हाम्रो काम तुरुन्तै सुरु हुन गइरहेको छ है।
मोजा काट्नु पर्यो, रेडी हुनु पर्यो।
यो चाहिँ यसले आज धोबी काम गर्छ, बोरा उचाल्ने काम यसको है।
आज मास्क लिएर आएको छु।
यसले पनि आज गर्छ। म चाहिँ आज
ब्लगरको काम गर्छ।
म चाहिँ भिडियो बनाउने काम गर्छु, केटाहरूले चाहिँ कहाँ खाने होइन उचाल्ने काम।
ए अमला अमला
बेला म ल म त यता उता समात्नु हुन्छ।
समात्छु कि मैले
ए मिलेन क्या अलि यार, गाली नगर्ने। उचाल झ्याप झ्याप उचाल्ने यार।
राख्ने
हाम्रो बोरा जम्मा यता 10वटा भए पुग्छ बोरा।
10वटा चाहिन्न होला,
बोरा पुगेन है हामीलाई। अब चाहिँ फेरि एकछिन स्लिपिङ गुड नाइट बाबा।
10वटा बोराले पुग्छ।
5 बोरा आएकै धेरै भयो। क्यामेरा कसरी
ए अब चाहिँ हाम्रो भाइहरू चाहिँ मिठा पान लिन जाँदैछ। पान चपाएर धानको काम गर्छौँ हामीले होइन।
हो?
ल
घरनाले भेटेपछि बाइक चलाउँदैछ। ए यिनले भ्याउँछ कि भन्नु।
यो हेलमेट ए यसले जान्दैन कि अघि ए ब्रेक तर नयाँ रहेछ के।
ब्रेक किसे
ए मान्छे त खतमले के
यसले के गरेको यो? यसले गोला हाल्छ यसले।
भेट्दैन नि फेरि। भोला
कसले?
माहरूले किन होइन मैले चलाएँ, मलाई बबाल देखिन्छ होला।
ए
खोइ मैले लेट्ने होला न, मैले लेट्ने होला कि
कसले चलाउने कसले खिच्ने हो?
मैले लेट्ने होला कि
बिचरा त दाइले हेरिराख्ने अरे यिनीहरू बाइक बिगार्छ भने छ्या बिहार चलाउने
खतरा स्वाद छ मलाई।
गर्नु।
कतिवटा भयो पान?
ल ल ल छाना छाना।
कहिले बतास
ए यहाँ परेवा देख्न सक्छौँ। उड्यो उड्यो उड्यो। कता हो? भएन कि बाइक त वात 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 चाहिँ नछोड नि यार। र यो शानदार दृश्य, अमितले बाइक दौडाइरहेछन्। खासै मेसो त नपर्ने रहेछ,
मैले गियर चेन्ज गर्दा नेसो पाएन कि।
सुटी चलाइरहेको।
चाहिँ पान लिन जाँदैछौँ मधेसमा। Splendor in my hand. पछाडि सुमन साथी।
ल भन त के के हो?
चारवटा
चारवटा के मिठा पान अनि एउटा चाहिँ सुर्ती पान।
मिठा पान एउटा सुर्ती पान।
घरमै बा
सुरुमा के हाल्ने हामीले यो सुन पारी
वाला हो न।
के भन्छ यसलाई फेरि दाजु?
Cherry cherry यो पान रचना मिठा यो जर्दा।
cherry हो, श्रीमती हो, श्रीमती र नानी। हेलो
है त्यसको
हेलो हेलो हेलो।
हेर के हो हेर।
पान लिएर फर्किरहेछौँ हामी। पान हातमा छ, मिठा पानवाला। अब दुईटा जुत्तीहरू चाहिँ पान लिएर निस्किरहेको।
गयो हामी चाहिँ अब पान ल पान प्याकिङ गरेर
पान पहिले धान लिन आउँदा खाएपछि बल्ल खाइयो।
उही
सबै फुस्कियो। यहीसित हो कि खाने त यसरी चाहिँ डल्लैसित?
यस्तो गरेर
म त सन्तरा ल्याउनु।
पान बनारसवाला।
खा कलुवा किता आएछ,
चिरासिट्याङ्ग पुगेछ।
कहाँबाट आएछ? ए पान खाएछ बक्लोल। यो चाहिँ हाम्रो धान है। अब यो हामी मिलमा लान्छौँ, मिलमा लगेर कुटेर लानुपर्ने हुन्छ है आज। ए ह बेटा कहाँ हो है, चल घाँस काट्न जा र। इधर हाइसा छ, ल घाँस काट्न जा, ल घाँस काट्न जा बाबु, ल
माथि यहाँ छोडिदियो, बाँकी म मिलाइहाल्छु।
ल ल ल ल ल ल 1 2 3
धान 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 एकैचोटि। हालत खराब भइरह हौ। 1 2 कोअर्डिनेसन।
के भयो?
ल 1 2 3। ल्याम ल्याम ल्याम।
जय बजरङबली की।
ल 1 2 3।
1 2 3 गो।
बल चाहिँ यार और बढिसक्यो यार।
यताबाट साइडबाट। ल 1 2 3। ठाडो यहाँ मलाई यहाँ गिराएको टुप्पा।
माथिबाट है, त्यहाँ फेरि खालि 1 2।
अच्छा लास्ट एक बोरा बाँकी छ है। ल है त बाजे,
बाजे मेरो पनि भिडियो निकाल है।
बाजेको झन् स्पेसल्ली निकाल्ने हो। 1 2 3। अच्छा अनि हजुरले पनि यहाँ टिभीमा हेर्नुहुन्छ होइन र बाजे?
बल भएकोलाई हुन्छ यार। मैले हेरेको हेरेको कति हेर्छु यसको, म त पुरानो
अनि
त्यही त
पूजा गरेको सबै हेरेको।
फाइनल्ली अब गाडी भरियो हाम्रो धानले। वर्ष दिन लगाएर उब्जाएको धान गाडीमा लोड भइसकेको छ। अब मिलतर्फ हामी जाँदैछौँ। अब हजुरलाई दिनु पर्यो।
7,000 हामीले दिने कि कति दिने?
60,000 होइन, त्यही 13,000मा आधी आधी पर्छ।
अँ
ए 13,000को आधी भनेपछि अब यो बचेको यो 7,000 6,000 पठाउनु भएको थियो कि रे, 7,000को आधी दिनु पर्यो हामीले।
होइन,
ए अँ साँच्ची 13,000को दुई भाग गर्नु पर्यो होइन?
कुरा
13,000को दुई भाग गराउनु।
6500 भयो कि
6500को हामीले 6,000 दिइसकेको हो नि त, 500 दिन बाँकी रहेछ नि त।
500 दिनु।
त्यति हो अब। ए
हुन्छ ल, 500 रुपियाँ दिनु हुन्छ जस ज्यागे।
ए अँ फेरि उता यता फेरि पिकनिक खाने होला हजुरहरूले।
अलि यताउता फेरि पिकनिक खुवाउनु पऱ्यो हजुरलाई पनि।
त्यही त पिकनिक त केटाहरू नापे हन्, उनीहरूलाई दिनुपर्छ।
अँ हुन्छ, त्यो हामीले छोडिदिन्छौँ। दाईहरूलाई भेट्न भनेको झन् भेट्नै पाइएन।
दाइ त अब जानुभयो, उहाँको दाइ फेरि काम गर्न जानुभयो।
उसको दिदीमाले र मिठाईलाई
त्यही त उहाँ ऊ अँ के
बुढी के हुन्छ नि कहाँ जानुभयो उहाँको श्रीमती?
उहाँलाई कि उको त होला नि कि उहाँको हजुरको सासू हो कि होइन उहाँ त?
ऊ सासू
अँ के
अँ के अरे हाम्रो यो रामलालजीको श्रीमती होइन र?
सखै सासू हो,
अनि
उहाँ बुहारी ए के हो?
त्यही त म बुहारी। अनि उहाँको फेरि उहाँ बच्चा गर्ने, उहाँको त्यही हाम्रो आमाको सखै दाइ विष्णु भोटे।
के अँ अब हाम्रो थोरै हिसाब किताब छ। कति बज्यो? ठ्याक्कै 12:30 बजे हामीले सक्यौँ। अब चाहिँ हामी मिलमा गएर यो सबलाई कुटाउनु पर्ने हुन्छ होइन है। ड्याङडुङ ड्याङडुङ गर्ने अनि ट्याक्क गएर सर गइन्छ होइन।
ल
है यस्तो चाहिँ यस्तो गर्नुपर्छ,
काम त पाएको गर्नु पऱ्यो नि होइन?
बाङ्गो फलाएको सिपालु हुन्छ
भनेपछि त मजाले सिन्ने।
गुनासो त्यो मोटो
ए यस्तो गर्नुपर्छ धान निकाल्न।
अघिल्लो वर्ष नै आएको थिएँ कि, अब फेरि अर्को वर्ष नै आउँछु क्या।
अर्को वर्ष त एक्लै आइज के
अर्को वर्ष चाहिँ हामीले तिमीलाई ठेक्का दिन्छौँ,
यिनीहरू विदेश जाने अरे, म एक्लै आएर धान लिएर जाने भने अहिले। ल
अर्को वर्ष पैसा छोडिदिन्छौँ, साथी तिमीले ग्याङ लिएर आऊ।
अर्को वर्ष।
ल लाग्छौँ है त हामी, बस्नु है त।
ल अब चाहिँ हामी यहाँबाट लाग्छौँ है। ल बस्नु होला। ल नमस्ते नमस्ते। ल भाउजू बस्नु है।
बस्नु है त।
ल हामीलाई आमालाई फोन गर।
फेरि अर्को साल चाहिँ आमाहरू आउनुहुन्छ, खुवाउनुहुन्छ।
ल हुन्छ, हामी भयो भने हामी चाहिँ आउँछौँ।
हामी भयो भने हामी चाहिँ आउँछौँ।
जाने हो र गाडीमा? ल आउनुहोस् जाने भए। ल यो चाहिँ हाम्रो ठुलो आमाको घर है। उहाँहरूले चाहिँ यहाँ पसल पनि छ सानो। उहाँ चाहिँ अगाडि अगाडि मिलमा जानुहुन्छ, हामी पछि पछि जान्छौँ साइकलमा। एउटा नानी आउँदै हुनुहुन्छ होइन। आमा।
त्यहाँ आउँदैछ।
ल हामी चाहिँ उहाँ ठुलो आमाको पछि पछि गएछौँ। उहाँ चाहिँ हेर्नु न साइकलमा मजाले आमा आनन्द छ क्या, साइकलमा सर हिँड्दा हिँड्नुपर्छ। उहाँको पछि पछि हामी जान्छौँ। अहिले चाहिँ हामी मिलमा छौँ है। मिलमा यहाँ अनलोड गर्दैछौँ। आउनुहोस् राइट, गाह्रो छ। केटाहरूले चाहिँ बोकिरहेछ, म चाहिँ यहाँ मिलाइदिएछु। यो टक्क यहाँबाट झ्याप झ्याप उहाँ लगाएर अगाडि चाहिँ उसिनेर बस्नुपर्ने रहेछ। यहाँ चाहिँ यस्तो भिड हुँदो रहेछ। हामी चाहिँ पुरा सेटिङ मिलाएर चाहिँ हामी भित्र लाँदैछौँ। हेरौँ अब 1-2 घन्टापछि हामीहरू पालो आउँछ कि भन्ने कुरो हो। पुरा सेटिङ मिलिरहेछ है। ल भाइ आइज न। फाइनली मैले चाहिँ यो यहाँबाट सबै झारेर सकियो। धुलै धुलो सब भयो यार, लास्टै भिड छ भित्रपट्टि। हामी चाहिँ यो भित्रको बाटो यहाँबाट छिराछौँ। यतातिर चाहिँ ट्र्याक्टरका ट्र्याक्टर आएको छ। लास्ट थकै लाग्यो। अब म चाहिँ भित्र जान्छु एकचोटि। हामी चाहिँ यहाँ भित्र जाँदैछौँ है मिलमा। तोरी पनि बिक्रिरहेको छ यहाँ तोरी। हजुर
गाडी अगाडि हेरेर गएका।
अँ साडी लिएको। आमामा भिड।
फाइनली अब एकछिन पालो पर्खिन परिरहेछ। पालो पर्खेर चाहिँ हामी फेरि त्यहाँ मिलमा धान कुटाउन जान्छौँ।
ओ हामी चाहिँ यहाँ विरक्त भएर कुर्दा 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 हप्याक भइयो है। हामी लगभग 1.5 घन्टा 2 घन्टा 3 घन्टा हुन लागिसक्यो। यहाँ मिलमा चाहिँ प्याकको प्याक प्याकको प्याक हुँदो रहेछ। यो हामी चाहिँ यस्तो हामी चाहिँ ढले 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 हुँदै पचत्तै भइयो यार।
मिलमा पालो
यस्तो गाह्रो हुन्छ यार अरू ठाउँमा आएर गर्नु पर्दाखेरि।
4 घन्टा भयो कुरेको, पालो आएको छैन।
पानी खानलाई मिनरल वाटर पाइने ठाउँ पनि छैन।
3 बज्न लाग्यो, मुख सुकेर
बाहिरको पानी खान सकिन्न।
बाहिरको पानी खाएको नुनिलो पानी हो, माटो गनाएको पानी।
बेकारमा उस खाइयो के भन्छ अरे त्यो होइन क्या।
बिउ खायो झन्।
पान के पान पान
हामी पान खाएछु, पान खाएर मुख पुरा सुकेछ बकलोल।
पिउनको लागि पानीले प्यास मेटा छैन रे।
यस्तो हालत छ हाम्रो आमै।
चिसो खोज्दा खोज्दा 2 किलोमिटर हिँड्यो।
उहाँ पुगेर म फेरि यहाँ यस्तो आत्तिएर यार। ल ल ल ल हाम्रो चाहिँ अब पालो आयो। म जेरी खाँदा खाँदा लगभग 3.5 घन्टा 4 घन्टापछि हाम्रो पालो आयो। अब हामी चाहिँ कुद्यौँ है।
फाइनल्ली हाम्रो पालो आएको छ यहाँ 4 घन्टापछि। धान हाम्रो यहाँ छ। त्यता चाहिँ चामल बाँड्दै।
म चाहिँ यहाँ मलाई देखाउ, म चाहिँ लास्ट बोरा है, लास्ट बोरा।
चाहिँ हामी यहाँ मिलमा धान कुटिरहेछौँ। धान चाहिँ खनाएर सकियो। हालत पसिना पसिना भइरह यहाँ।
ल ल ल ल,
पनि
फाइनल्ली चाहिँ सकियो। अहिले जामा नाको के होला नि, झाला के होला।
जाने
फाइनली हामी सकियो है। यसले फेरि अझै यस्तो ढेँडो भएको छ।
हालत खराब भयो यहाँ बोक्दा बोक्दा बोक्दा।
कतै कतै कोइला खानीबाट निस्केको त होइन, हेर त कोइला खानीबाट निस्के जस्तो छ हालत हो।
पछाडि फर्काउनु पछाडि अहिले त सफा भयो चाहिँ।
त्यो खतम छ
कपडाको हालत
है।
हालत हालत खराब भयो।
कतै भूत त होइन, कतै भूत त होइन। ल अब चाहिँ हामी सकियो। 5 बज्न लागेको छ ठ्याक्क।
4 बजेर
हामी 6 बजे चाहिँ हामी बुटोल पुग्छौँ है।
57 मिनटमा चाहिँ
ल अब रफ्तारसिंह हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। ल साबुजी हामी लाग्यौँ है। ल ल अब भेट्दै गरौँ।
Thank you, thank you.
ल ल ल ल,
मिलको प्रमोसन गरिदिन्छ। के हो मिलको नाम?
मिलको नाम के रे?
ए मिलको नाम रसिद राइस तथा आयल मिल।
ल
आउनु उठाउनको लागि स्वागत छ।
कुन ठाउँमा छ?
हजुर, यो हाम्रो कपिलवस्तु नगरपालिका 10।
कुन ठाउँमा छ?
ए ल धन्यवाद।
हस्, thank you है।
ल ल ल, हामी चाहिँ अब यो हालत छ। अनि ठुलो मम्मीको घर गएर धुन्छौँ। ओ my God, हामी त कतै कोइला खनेर निस्किएको त होइन, गाडी त खनाकै घुमायो त यसले। ल बिचरा यो भाइले पनि धेरै सहयोग गर्यो हामीलाई। हामी पनि फाइनल्ली
अब मासु भात खाएपछि थकान क्लियर हुन्छ।
चाहिँ हामी यहाँबाट अब लागियो होइन। अब बुटोल हामी 6 बजे पुग्छौँ। त्यहाँबाट चाहिँ हामी टक्क 8-9 बजेभित्र चाहिँ हामी बल्याङै पुग्छौँ है। तपाईँहरू हेर्दै गर्ने है। नाम के हो भन?
दिवस।
दिवस के त नि?
सारू।
सारू। ल हामी चाहिँ अब एकैचोटि सिधै बुटोल गएर भेट्छौँ है। बुटोल गएर कालिका नगरमा मामाको घर पस्छौँ, खाना खान्छौँ अनि जान्छौँ है। ल टक्क अब लागियो यहाँदेखि।
डोजरको लाइन हेर्नु म त ट्राफिक लाइट
ल ल, अनि
पनि लास्ट नम्बरमै
पसलमा काम गर्दै हो। ल ल, यो चाहिँ गेट है हाम्रो 4 नम्बरको गेट।
त्यहाँबाट चोकबाट राइट।
कस्तो बबाल बनाएको गेट। अब हामी चाहिँ यहाँदेखि के भन्छ दाहिने दाहिने घुम्ने हो। ल अब यस्तो दौडिने हो कि। ल फाइनल्ली हामी चाहिँ अहिले बुटोलमा आइसक्यौँ। अब हामी चाहिँ फेरि तल कालिका नगर जान्छौँ। हाम्रो मामा घर पसेर हामी त्यहीँ खाना खान्छौँ अनि त्यहाँबाट अलिकति सामानहरू गाडीमा राखेर चाहिँ हामी जानुपर्ने हुन्छ। अब हेरौँ आज घर चाहिँ त्यही 10, 11, 12 बज्ला होइन। आज चाहिँ हामी जसरी नै घर पुग्न पर्ने पनि हुन्छ है। ल अब हामी सिधै मामाको घर है। बुटोलको झैलीमेले छ है, झैलीमेले बुटोल बजार। ल फाइनल्ली हामी चाहिँ मामाको घर आइपुग्यौँ है। बाजे बोजूलाई भेट्न जान्छौँ माथि। ल खै खै रामा दिदी नमस्ते। नमस्ते किन आएको? नमस्ते। ल खै बाजे जोर के बसेको उता झर लाग्यो। ल ल र आमाको त मा बस्ले बजै फेरि आँखा चालेर बजै खै। ल आइतरिका ल ल माला ल है। अब चाहिँ बुटोलदेखि सर। ल ल है, हामी चाहिँ अब बुटोल छाड्दैछौँ। बुटोलमा चाहिँ यस्तो चहलपहल बसहरू हेर्नुहोस् त, घरै हो कि क्या हो। हामी चाहिँ अब बुटोलदेखि टक्क खाना खाएर 3जना दाजुभाइ होइन, यस्तो बत्तीको सुविधा पनि छ है योमा। यसमा नभएको चाहिँ एउटा चार्जर, एसी अनि के अरे अनि हामी चाहिँ यहाँबाट अब टक्क बुटोल छाडेर जाँदैछौँ। घर चाहिँ अब जति बेला पुग्यो नि हामीले चाहिँ यो एक जिप चामल चाहिँ हामीले जसरी नै झारेर झार्नुपर्ने हुन्छ अनि बल्ल सुत्नुपर्छ आज।
मामा घरको त भ्लगै बन्नुहुन्छ
मल बनाएको छ नि। हामी चाहिँ मामा घर स्याम्म भात खाएर हिँडेको है। ल केही भन्न छ केटाहरू?
केही भन्न छैन। अब हामी सरसर जानुपर्छ, टाइममा पुग्नुपर्छ, सुत्नुपर्छ, भोलि बिहान छिटो उठेर लथर्के जानुपर्छ।
यसले के गर्नुपर्छ भोलि बिहान टाइममा गएर के गर्नुपर्छ?
मास्टर
जाडो छ, गएर सुत्ने हो पहिलो कुरा त। पहिलो प्राथमिकता निद्रा पुऱ्याउनु पर्यो, त्यसपछि जे होगा देखा जाएगा।
ओके ओके सबैजनाले ओके होइन?
बाहिर हेर्नु त
कृपया मेरो युट्युब च्यानललाई छिटोभन्दा छिटो होइन, एकदम के भन्छ अरे, भर्याङ चढाएर हुन्छ कि बसमा राखेर हुन्छ कि केमा राखेर छिटो पुऱ्याउनु पऱ्यो होइन माथि।
भर्याङ चढाएर माथि लानु।
भर्याङ सिँढी भएको छ त्यो सबै माथितिर चढाउने कुरा सबै चढाउन पर्यो है त।
बिल्कुल पुऱ्याइदिनुहोस् है, सब्सक्राइबर बढाउनु पऱ्यो
पढाउन पर्यो है ल।
नानु।
सपनी रातिमा बसिरहेछौ मेरो छातीमा गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई ए गेटमा बेली जाई। ए आफूले त नआउने क्यामेरा झिकेपछि ऐसर गाउने टिपेर लगाइदेऊ मायालाई।
ल गर्न ल
सुरुको टिका नर्मली
हिटको माया बटौली झरे कि त्यही भएर भेट हुन परेको कि यार दाइ?
ओके हो त्यो हो त्यो ओके।
हिटको माया भेट ए होइन, हिटको माया
होइन, हितको माया भेट हुन परे कि त्यही भएर बटौली झरे कि?
बजार गर्न बटौली झरेको कि। ओ my God, यहाँ चाहिँ धन्नै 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 एक्सिडेन्ट भएन है। यो इन्डियन गाडी अनि यो नेपाली गाडीले चाहिँ ओभरटेक गर्न लाउँदाखेरि उताबाट चाहिँ डेन्जर नाइट बस आइदियो है। भाइ धीरे धीरे चलो यार, कहाँ पुग्ना है यार आपको यार, स्वर्गलोक।
ए फेरि साइड लगाइदिनु।
ल यो उसलाई दिएको क्या, झन्डै यहाँ ठुलो एक्सिडेन्ट भइसकेको थियो है। उताबाट चाहिँ इन्डियन ट्रकले यो ट्रकलाई चाहिँ ओभरटेक गर्ने क्रममा यो पोखरादेखि बुटोल हिँडेको ट्रकलाई ल ल ल है तातेको छ है, आमामामामामामामामा बुडुङ झन्डै।
अब हामीले उजुनी भएको लास्टमा सबैलाई
ल ठिक छ है, हामी अब रामदी आइपुग्न लाग्छौँ, रामदीपछि हामी गल्याङ पुग्छौँ है नानु।
मास्टर सरले जान्छ।